दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अन्तत विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राजालाई सत्ता सुम्पिने सेनाको के अन्तिम तयारी हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको शक्ति झन झन बढ्दै गएको छ। पूर्व राजपरिवार नै सक्रिय भएको छ। राजतन्त्रको लागि देउबा र केपी शर्मा ओली प्रचण्ड थरथर भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हृदेन्द्रपछि हिमानी शाह पनि मैदानमा उत्रिएपछि केपी शर्मा ओली लगायतका नेताहरू झस्किएका छन्। केपी शर्मा ओलीको एमाले अरिङ्गाल हुँदै झोले यात्रा कसकसले अङ्गाले कसकसले फाले त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निरन्तर सडक प्रदर्शनमा राजावादीहरू हाम्रो आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्छन् भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलको गणतन्त्रवादी नेताहरूलाई कडा चुनौती, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सिन्डिकेटका अगाडि सरकार लत्रिन मात्रै सङ्घीयताको मर्म र नागरिक अधिकारको समेत हुर्मत लिएको आरोप लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूसँग मात्रै भिजिट भिसाका 1200 प्रमाण आइसके, अब गृहमन्त्रीको खैरियत छैन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस एमाले बाचा बिर्सिएर सरकार चलाउन मात्रै ध्यान भयो भन्दै गगन कुमार थापाले के के भने यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँमा अड्डासारका लागि रवि लामिछानेको निवेदनमा प्रशासनले गृहमन्त्री कहाँ कुरा पुर्याएको दावी गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। कार्यकर्ताको नारी छाम्दैछन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झोले सम्मन कसरी पुर्याउँदैछन् त जनताहरूलाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँ महानगरपालिकामा फेरिएको दृश्य बालेन्द्र पाण्डेलाई गुरागाउँले कसरी दिए काउन्टर, नेकपा एमालेकी नेत्री सुनिता डङ्गोलले कसरी चालिन्त कदम, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, गठबन्धन गराउने निर्वाचन प्रणालीले देश ध्वस्त बनाएको, संविधान संशोधनको विकल्प नभएको भन्दै गगन कुमार थापाले एक्सन लिने निकै ठुलो घोषणा गरेका छन्। र राजालाई सत्ता सुम्पिने सेनाको के अन्तिम तयारी हुँदैछ त यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नो आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्छन् भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूमाथि राजावादीमाथि प्रतिकार गर्नेहरूलाई जाई लाग्न निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले जनयुद्धको समय नरहेकाले भ्रममा नपर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी समेत दिएका छन्। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनको माग राख्दै संयुक्त जनआन्दोलन परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनमा लिङ्गदेलले हिजोकै जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुन प्रचण्ड र ओलीलाई चेतावनी दिएका छन्। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै ओलीको विरुद्ध नभई देशमा गणतन्त्रका नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नका लागि लागि परिरहेको उनले बताएका छन्। उनले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने समेत उल्लेख गर्दै आफ्ना कार्यकर्ताहरूलाई पनि यस्तो निर्देशन दिएका छन्। त्यसै अध्यक्ष राजेन्द्र लिङ्गदेलले निषेधाज्ञा विस्तार गर्न प्रदर्शन रोक लगाउने काम संविधान विपरीत रहेकाले यस्ता निर्णय फिर्ता लिन समेत माग गरेका छन्। राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफल चौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्खु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने पनि निषेधित क्षेत्र घोषणा गरेपछि यतिबेला दर्शक महानुभावहरू राजतन्त्रवादीहरू झन् गणतन्त्र विरुद्ध हावी भएका छन्। यता भने दर्शक महानुभावहरू निरन्तर सडक प्रदर्शनमा राजावादीहरू छन्। राप्रपा लगायत दल र राजावादी समूहले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित शनिबार पनि प्रदर्शन गरेका छन्। शनिबारदेखि प्रशासनले नारायणहिटी परिसरलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले बालुवाटार क्षेत्रमा र्यालीसहित प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राजालाई सत्ता सुम्पिने सेनाले पनि अन्तिम तयारी गरेको समेत पूर्व सेना प्रमुख तथा पूर्व सेनाहरूले घोषणा गरेका छन्। अधिकांश नेपालमा दर्शक महानुभावहरू पूर्व सेनाहरू राजावादीहरू रहेको बताइएको छ। यसैबीच राजावादीलाई सत्ता सुम्पिने सेनाले अन्तिम तयारी गरेको हुन सक्ने समेत आकलन गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। झनै राजावादीहरूको आन्दोलन सशक्त बन्दैछ। हृदेन्द्रपछि हिमानी मैदानमै उत्रिएकी छिन्। देउबा, प्रचण्ड र केपी शर्मा ओली अतालिएका छन् भने यता पूर्व राजपरिवार नै सक्रिय भएपछि यति बेला ओली र देउबा प्रचण्ड झस्किएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कुनै पनि प्रकारको सिन्डिकेट एक अधिकारलाई देशको संविधानले नै खारेज गरेको छ। तर यता यातायात जस्तो अत्यावश्यक सेवामा हडताल गर्न अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 ले नै वर्जित गरेको छ। तर कानुनको धज्जी उडाउँदै हडताल गरेर नागरिकको अधिकार खोस्ने यातायात व्यवसायीहरूको सिन्डिकेट तोड्नुपर्नेमा झण्डै दुई तिहाईको शक्तिशाली सरकारले उल्टै प्रदेशको अधिकारमाथि धावा बोलिरहेको छ। राइड सेयरिङलाई मान्यता दिने नियमावली ल्याइएको गण्डकी प्रदेश सरकारले सङ्घीय सरकारको दबावपछि एक महिनाका लागि नियमावली कार्यान्वयन स्थगित गरेको जानकारी प्राप्त भएको छ। गण्डकी सरकारले हालै मात्र राइडिङ सेयर, पठाओ, इनड्राइभ लगायत उपलब्ध हुने दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनमा शुल्क सहितको यातायात सुविधा नियमावली 2082 नियम र व्यवस्थापन कार्यान्वयनमा ल्याएको थियो। तर यातायातमा सिन्डिकेट लाद्नै आएका यातायात व्यवसायीहरूले यसको विरुद्धमा 16 जेठदेखि गण्डकी प्रदेशमा यातायात हडताल थाले र 2-3 दिन देशभर हडताल नै गरे। सिन्डिकेटका अगाडि सरकार लत्रिएको मात्रै होइन, सङ्घीयताको मर्म विपरीत समेत दर्शक महानुभावहरू अधिकारको हुर्मत लिएको छ। हडताल गरेर नागरिकको अधिकार खोस्ने यातायात व्यवसायीको सिन्डिकेट तोड्नुपर्ने शक्तिशाली सरकारले उल्टै प्रदेशको अधिकारमाथि धावा बोल्यो, लत्रियो। गण्डकी सरकार भने राइडर सेयरिङलाई मान्यता दिने नियमावली ल्याएको गण्डकी प्रदेश सरकारले सङ्घ सरकारको दबावपछि एक महिनाका लागि स्थगित गर्यो भने यातायात व्यवसायीले आन्दोलन फिर्ता लिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले झोले अभियान किन चलाए भनेर यति बेला चासोको साथ हेरिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सामाजिक सञ्जालमा म झोले हो अभियान चलाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्ना तस्बिरमा म झोले हो लेखेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि यो अभियानले तीव्रता पाएको हो। उनले दुई हात जोडेको तस्बिर सहित लेखेका छन्, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। पोस्टर बाहेक ओलीले स्ट्याटस पनि लेखेका छन्, हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राखेकाहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अङ्गाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो जीवन त जोगाउनु पर्छ। केपी शर्मा ओलीको यो शैलीलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अर्थमन्त्री विष्णु पौडेल लगायतका सुनिता बराल लगायतका नेतृत्वले यस्तो अँगालेका छन्। दर्शक महानुभावहरू, यसैबीच युवा विद्यार्थी नेता र केही पत्रकारले समेत म झोले हो भन्दै पोस्ट गरेका छन्। नेपाली राजनीतिमा झोले शब्दलाई नकारात्मक अर्थमा बुझिन्छ। खास गरी राजनीतिक रूपमा एकले अर्कालाई गाली गर्नु पर्यो, सोस खेप्नु पर्यो भने झोले शब्दको प्रयोग गरिन्छ। यसैबीच अझ भन्नुपर्दा झोले शब्दले अन्धभक्त भएर नेताहरूको पछि लगाउनुलाई जनाउँदछ। यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई जनताको झोले भनेर प्रस्तुत गर्न खोजेका छन्। जसले यो शब्दलाई सामान्यकरण गर्न नकारात्मक धारणालाई चुनौती दिन खोजेको देखिन्छ। सामाजिक सञ्जालमा एकदमै नकारात्मक प्रतिक्रिया आउन थालेपछि प्रधानमन्त्री ओलीले प्रतिक्रिया स्वरूप झोले अभियान थालेका हुन्। दर्शक महानुभावहरू, ओलीको उक्त अभियानमा नेकपा एमालेका सबै नेताहरूले साथ दिएका छन्। अहिले एमाले नेताहरू सबै म झोले हो भन्ने पोस्टर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? नकारात्मकलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक बनाउने खुबी राखेका छन्। दर्शकवृन्द, यसैबीच काठमाडौँ महानगरमा फेरिएको दृश्यमा बालेन्द्र पाण्डेलाई गुरागाईले काउन्टर जवाब दिएका छन्। महानगरका एक वडाध्यक्षले भने, हामी आजको निर्णयप्रति खुसी छौँ। उहाँलाई कार्यपालिकामा कसैले प्रश्न सोधे त्यसको पनि जवाब दिन्छौँ, तर कार्यपालिका हुनु पर्यो। दर्शक महानुभावहरू, करिब 6 महिना हुन लाग्यो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन्द्र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईबीच भेट भएको छैन। काठमाडौँ टावरको विवादमा गत 8 पुसदेखि विवादमा बिदामा बसेका गुरागाई जब 103 दिनपछि पुनरागमन गरे, त्यसपछि त उनी बीच शक्ति उनीहरू बीच देखिने गरी शक्ति सङ्घर्ष नै सुरु भयो। गुरागाई 21 चैतमा बालेनको असन्तुष्टिकै बीच तनावपूर्ण अवस्थामा कार्यालय हाजिर गरेका थिए। महानगर निकट स्रोतका अनुसार त्यसयता मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीच प्रत्यक्ष भेट मात्रै होइन, सामान्य बोलचाल पनि भएको छैन। सङ्घीय सरकारले नै गुरागाईलाई निरन्तरता दिन पत्र पठाएपछि उपप्रमुख सुनिता डङ्गोल सहितका कार्यपालिका सदस्यले कार्यालयमा हाजिर गराएका थिए। जतिबेला नगर प्रहरीले गुरागाईलाई कार्यकक्षा प्रवेशमा रोक गरेका थिए, नगर प्रहरीको अवरोध हटाउँदै कार्यालय प्रवेश गरेका गुरागाईले आफ्नो अधिकारको उच्चतम प्रयोग गर्दै अन्तत मङ्गलबार नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेका छन्, जसले बालेन्द्र शाह र गुरागाई बीच सम्बन्धको चिसोपना अझै बढेको छ। किनभने निलम्बनमा परेका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे बालेनले रुचाइएका प्रहरी अधिकृत हुन्। दर्शक महानुभावहरू, सङ्घीय सरकारबाटै जारी पत्र लिएर 21 चैतमा कार्यपालिका सदस्य सहितको समर्थनमा महानगर पुगेका थिए गुरागाई भने रासपाबाट निर्वाचित काठमाडौँ 16 रजनी श्रेष्ठ बाहेकका सबै वडा अध्यक्षहरूले गुरागाईलाई नै समर्थन दिएका थिए। तर बीचमा आइपुग्यो नगर प्रहरी, जसको कमान्ड उनै पाण्डेले गरिरहेका थिए। पाण्डेले माथिको आदेश अक्षरशः पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाए। त्यसपछि भने पाण्डे र गुरागाई बीचको विवाद झाँगिएको थियो। कार्यपालिकाको सुरक्षाको लागि जेसुकै गर्ने भन्दै राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकारीको ढोका अगाडि धरना नै दिएका थिए, जुन तनाव उपप्रमुख सुनिता डङ्गोल आफैले पुगेर साम्य गरेकी थिइन्। त्यति बेलै विभागीय प्रमुखलाई दुर्व्यवहार गरेको भन्दै पाण्डेको आलोचना पनि भएको थियो। पाण्डेलाई कार्यपालिकै माफी मगाउन चाहन्थे गुरागाई, तर त्यो भएन।